अनुभवी व्यक्तिहरूलाई बोलाएर प्रधानमन्त्रीज्यूले जुन भेटघाट गरिराख्नु भएको छ त्यो अत्यन्त खुसीदायक छ। महावीरपुरमा एउटा हुटुटी देखिन्छ जुन चाहिँ उहाँले अहिलेसम्म भएको प्रक्रियालाई अलिकति तोडेर नयाँ प्रक्रियामा प्रवेश गर्नुभएको छ।
तपाईँ त भाङको बोटबाट वस्तुको उत्पादन गरेर डलर चाहिँ कमाइरहेको व्यक्तित्व हो।
एकदम सही कुरो भन्नुभयो। मेरो गणेश हेम्प उद्योग कम्पनी मात्र होइन, यो लगायत 447वटा नेपालभरि दर्ता भएका कम्पनीहरू छन्।
खास यसबाट बन्ने चाहिँ के के सामग्रीहरू?
यसमा 20 प्रकारका उद्योगहरू सञ्चालन गर्न सकिन्छ। यसको मलदेखि खानेकुराहरूसम्म यसका उत्पादनहरू दिन सकिन्छ। पातबाट चियाजन्य चिजहरू प्रशस्त रूपमा हामीले उत्पादन गर्न सक्छौँ।
एउटा बच्चाको लागि चाहिँ पिउने दुध पनि भयो, त्यो जुन पोसिलो भन्नुभयो होइन। अब 70 माथिको ज्येष्ठ नागरिकको लागि हुने चाहिँ यो भाङबाट उत्पादित के के चाहिँ लाभदायक हुन्छ?
ब्याक्टेरियाहरूलाई पनि रोक्ने, अनावश्यक ब्याक्टेरियाहरू, अनावश्यक भाइरसहरू, विकिरणहरू पनि रोक्ने भएपछि 55 वर्षभन्दा माथिको व्यक्तिहरूलाई यो एकचोटि लगाइसकेपछि यही नै लाउँदा स्वास्थ्यमा सुधार भएको महसुस गर्दछन्।
सरकारले चाहिँ यो बुटोल धागो कारखानालाई चलाउने भनेको छ नि, अब के त्यो चल्छ? अब
त्यो आरामसँग एकदमसँग चल्छ। एउटा
किन बन्द भयो त उसो भए चल्ने भए?
मुख्य कुरो भनेको राजनीतिक कारण हुन सक्छ, प्राकृतिक रेसाको लागि त्यो उद्योग सुहाउँदछ।
हाम्रो उत्पादन, स्वदेशी उत्पादनलाई बजार प्रवर्धन गर्न मौका देऊ भन्दाखेरि पनि सरकारले दिन मानेन।
त्यो सिफारिस गर्दैन। राज्यलाई त हामी कर तिर्न तयार छौँ नि, सबै कुरो वातावरण दिने हो नि त। खै त औद्योगिक क्षेत्रमा हामी जस्तो सानातिना उद्योगहरूलाई ठाउँ छ त? छैन नि, ठुल्ठुलो उद्योगहरूलाई मात्र छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले विभिन्न उद्योगी एवं व्यवसायी र उत्पादकहरूसँग निरन्तर गर्नुभएको भेटघाट र छलफलले उद्योग व्यवसायमा संलग्नहरूलाई उत्साह बढाएको छ र तरङ्ग पनि ल्याएको छ। प्रधानमन्त्रीसँग सिधै आफ्ना माग र समस्या प्रस्तुत गर्न पाएपछि यति बेला व्यवसायीहरूले र उद्योगीहरूले आफूमा आत्मबल बढेको र उत्प्रेरणा बढेको बताइरहेका छन्। हामी यिनै सेरोफेरोमा एकजना उद्यमीको सङ्घर्ष, सफलता अनि अनुभवको कथालाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग उद्यमी एवं व्यवसायी डाक्टर गणेश हेम ऐडी हुनुहुन्छ। उहाँ रैथाने औद्योगिक प्रतिष्ठानको अध्यक्ष एवं गणेश हेमको संस्थापक हुनुहुन्छ। 3 दशकभन्दा बढी समयदेखि नेपालमा स्थानीय उत्पादनबाटै उद्योग सञ्चालन गर्न सकिन्छ र यसबाट मनग्गे आम्दानी गर्न सकिन्छ भनेर एउटा सफल उद्यमीको रूपमा उहाँ आफूलाई नेपालमा स्थापित गरिरहनु भएको छ। बझाङको एउटा दुर्गम गाउँमा जन्मेर काठमाडौँमा एउटा सङ्घर्ष गर्दै र क्यानाडाबाट उच्च शिक्षा हासिल गर्नुभएका र भाङमै गाँजामै अनुसन्धान गर्नुभएका उहाँले यति बेला करोडौँको व्यापार गर्न सफल हुनुभएको छ र सयौँलाई रोजगारी दिइरहनु भएको छ। हामी जान्ने प्रयास गर्नेछौँ कि नेपालमा धागो कारखाना सञ्चालन या कपडा उद्योग सञ्चालन या गाँजाबाटै हामी दैनिक उपभोग्य वस्तु उत्पादन गरेर देशलाई अर्थतन्त्रमा टेवा पुर्याउन र मुलुकलाई आत्मनिर्भर बनाउन सक्छौँ त? यदि सक्छौँ भने सरकारको नीति र कार्यक्रम कस्तो हुनुपर्छ लगायतका विषयमा उहाँको अनुभव, उद्योग सञ्चालनमा देखिएको समस्या र चुनौती लगायतको विषयमा हामी जान्ने प्रयास गर्नेछौँ र देशमै गर्न खोज्यो भने सफल भइन्छ कि भइँदैन, आज हामी डाक्टर गणेश हेम ऐडीको अनुभवलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। युवा भनेका हाम्रा प्रधानमन्त्री बालेन शाहले विभिन्न यो उद्योगी उत्पादक व्यवसायीहरूलाई बोलाउने, भेटघाट गर्ने, छलफल गर्ने अनि देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कसरी रोजगारको क्षेत्र सिर्जना गर्न सकिन्छ र उद्योग व्यवसायी या उत्पादकहरूलाई परेको समस्या के छ भनेर उहाँले स्वयंले बोलाएर सुन्ने र निर्देशन दिने गर्नुभएको छ नि। यसबाट चाहिँ तपाईँहरूलाई उत्साह कति बढाइरहेछ?
मुख्य कुरो कस्तो भनेपछि अहिले आधुनिक जमानाका अहिलेका युवा पुस्ताहरू जुन छन् हुटहुटी हुनु स्वाभाविक हो। अलिकति मन्त्रालयहरूतिर थोरै तिनो चाहिँ केही न केही उद्योग धन्दा गराउने र देशलाई रोजगारी दिने भन्ने हुटुटी सरकारमा रहेको देखिन्छ र अनुभव अलिकति कम भएको र त्यस्ता अनुभवी व्यक्तिहरूलाई बोलाएर प्रधानमन्त्रीज्यूले जुन भेटघाट गरिराख्नु भएको छ त्यो अत्यन्त खुसीदायक छ र सराहनीय योग्य पनि छ। अहिले निजी क्षेत्रबाट गएका विभिन्न व्यक्तिहरूले आफ्नो परामर्श दिइराखेको अवस्था छ र साथीहरू जुन बालेन सरकारसँग भेटघाट गरेका साथीहरूले राम्रो भयो, हामीलाई प्रधानमन्त्रीले राख्नुभएको जिज्ञासा चाहिँ अत्यन्त सराहनीयोग्य छ भनेर पनि प्रतिक्रिया दिनुभएको छ। त्यस मानेमा पनि म खुसी व्यक्त गर्दछु।
जस्तो अहिले चाहिँ नयाँ मन्त्रालय खुलेको छ नि, यो नवप्रवर्तन र विज्ञान तथा प्रविधि भनेर महावीर पुनले जुन नेतृत्व गर्नुभएको छ, उहाँले नेपाली उद्योगहरूलाई प्रवर्धन गर्न या युवाहरूलाई चाहिँ अलिकति रोजगारको क्षेत्रमा स्थापित गर्न केही सहयोग पुग्ने छाँट देखिन्छ अहिलेको प्रारम्भिक?
महावीर पुनमा एउटा हुटुटी देखिन्छ जुन चाहिँ उहाँले अहिलेसम्म भएको प्रक्रियालाई अलिकति तोडेर नयाँ प्रक्रियामा प्रवेश गर्नुभएको छ। पहिला पहिले कानुन बन्दाखेरि उपसचिव, सहसचिव हुँदै सचिव हुँदै बन्दथ्यो र पछि मन्त्री कहाँ आउँथ्यो, मन्त्रीले हेरफेर गरेर अनि त्यो कानुन मन्त्रालयमा गएर विज्ञहरूबाट कानुन बन्दथ्यो। तर उहाँले सुरु गर्नुभएको जुन 40 जना विज्ञलाई बोलाएर विज्ञबाट हाम्रो मन्त्रालयको नियमावली अथवा कानुन कस्तो बन्नुपर्दो रहेछ र कुन कानुनमा टेकेर विज्ञान तथा नवप्रवर्धन मन्त्रालयलाई राम्रो चलाउन सकिन्छ र यसले बढीभन्दा बढी जनताहरूलाई हितकारी बन्न सक्छ र आउने पिँढीहरू जुन रिसर्च गर्न चाहन्छन्, नवप्रवर्धन गर्न चाहन्छन्, उनीहरूको लागि सजिलो होस् भनेर उहाँले राख्नु भएको हुटुटी एकदम सराहनीयोग्य छ। र विज्ञहरूको तर्फबाट म पनि गएको थिएँ र त्यहाँ मैले केही पेजहरू लेखिदिएको छु र अरू साथीहरूले पनि थुप्रै लेखिदिएका छन्। एकीकृत हुँदैछ। त्यसपछि त्यो एकीकृत भइसकेपछि उहाँको भनाइअनुसार त्यो चाहिँ कानुन मन्त्रालयमा जानेछ र कानुन मन्त्रालयलाई नमिलेका ठाउँहरूमा मिलाउने काम मात्र उनीहरूले गर्नेछन् भन्दाखेरि अत्यन्त खुसी लागेको छ। त्यस्तै गरेर अब म प्राकृतिक रेसामा काम गर्ने एउटा उद्यमी भएकोले विज्ञान तथा प्रविधि मन्त्रालय मलाई अत्यन्त खाँचोको विषय हो। किन भन्दा अहिलेसम्म नेपालमा धेरै मेसिन औजारहरू सम्बन्धी कृषि, वन, विभिन्न यो प्राकृतिक रेसाजन्य चिजहरूका अनुसन्धान गर्न बाँकी र नवप्रवर्धन गर्न पनि बाँकी। त्यो मन्त्रालयबाट ठुलो प्रकारका जुन मेसिन औजारहरूको अनुसन्धान हुन सक्छ भनेर त अहिले भन्न सकिँदैन, केही वर्ष लाग्छ होला। किनभने यो भर्खर नयाँ बनेको मन्त्रालय हो, बजेट पनि त्यति प्रशस्त मात्रामा नहुन सक्छ। यदि बजेट पनि प्रशस्त भएको खण्डमा पनि त्यो नवप्रवर्धनसँग हामी जुन चाहिँ सरकारी निजी क्षेत्रका व्यक्तिहरू कसरी सम्मिलित भएर काम गर्छौँ भनेर प्र्याक्टिस छैन हामीसँग। त्यसैले पनि सानातिना औजारहरूको नवप्रवर्धन गर्नको लागि पक्कै पनि बाटो खुल्छ र राम्रो हुन्छ।
हजुर, जस्तो तपाईँको खास यो गणेश हेमको संस्थापकको रूपमा र तपाईँ अहिले रैथाने औद्योगिक प्रतिष्ठानको अध्यक्षको रूपमा रहँदा चाहिँ विगतमा चाहिँ समस्या थियो, अब बालेन सरकार आइसकेपछि या नवप्रवर्तन मन्त्रालय मार्फत या उद्योग मन्त्रालय मार्फत चाहिँ उद्योगी व्यवसायीलाई अझ स्मुथली अगाडि बढ्न चाहिँ यो गरिदिए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
यो त नितान्त दुईटा फरक पाटोको प्रश्न गर्नुभयो, अत्यन्त महत्त्वपूर्ण प्रश्न पनि हो। एउटा चाहिँ गणेश हेम्प मेरो निजी कम्पनी हो, जसबाट मैले दाल चामल भात खान्छु र दुई चारजनालाई रोजगारी दिन्छु। त्यो पाटोमा गत 32 वर्षदेखि निरन्तर रूपमा एकतिर प्रविधिसँग लडिरहेको छु र अर्कोतिर सरकारसँग 3 पटक थुनिएको पनि हो म। 2052 साल, 62 साल र 72 सालहरूमा म चाहिँ लागु पदार्थ पनि योमा बन्छ होला भनेर उनीहरूले मेरो उद्योगको एउटा स्याम्पलहरू सबैको लगेर टेस्ट गराउँदा त्यसमा पनि कुनै पदार्थ नदेखिएको हुँदाखेरि मलाई त्यो चाहिँ थुनिएन, तर प्रहरी कस्टडीसम्म पुगेको अवस्था हो। भनेपछि अर्कोतिर रैथाने औद्योगिक प्रतिष्ठान जुन कुरा गर्नुभयो, योसँग नितान्त बुटोल धागो कारखानालाई हामीले परिमार्जित गर्ने र त्यसलाई पुनः सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ, अथवा त्यो हुन सकेन भनेपछि हामीले प्राकृतिक रेसालाई धेरैभन्दा धेरै परिमार्जित गरेर त्यसलाई विकास गर्ने र आम 1000 जनाभन्दा बढी उद्योगीहरूलाई जोडेर ती उद्योगीहरूलाई चाहिने टेक्निकलहरू, चाहिने प्राविधिक, अहिले बुकहरू 130 प्रकारको बुक छाप्ने भनेका छौँ, 8 प्रकारका बुकहरू हामीसँग छापिएका छन्। अब हामीले पाउरोटी कसरी बन्छदेखि बुक हेरेर पाउरोटी बनाउने, बुक हेरेर चिया बनाउन सक्ने र बुक हेरेर मोमो बनाउन सक्ने किसिमका गर्ने एउटा फाइदा नलिने अथवा फाइदा वितरण नगर्ने एउटा प्रतिष्ठान हो हाम्रो चाहिँ। त्यो नितान्त सामाजिकतिर गयो।
तपाईँले अहिले यो टेक्सटाइल कम्पनीको रूपमा सञ्चालन गर्नुभएको छ होइन, जसले यो भाङसँग सम्बन्धित अनुसन्धान पनि गर्नुहुन्छ र त्यसबाट विभिन्न वस्तुको उत्पादन गर्नुहुन्छ होइन। यो गणेश हेमले खास उत्पादन गर्ने चाहिँ के के, त्यहाँबाट सुरु गरौँ त।
मैले यो चाहिँ आजभन्दा 32 वर्ष अगाडिदेखि नै यसका गाउँबाट बोकेर ल्याएर सहरमा बिक्री वितरण गरेको अवस्था थियो।
र त्यसपछि गाउँबाट अलिकति कम कम आउने र सहरमा यसको माग बढ्ने भएकोले मैले यतै चाहिँ कपडा बनाउन, गाउँबाट धागो ल्याएर कपडा बनाउन सुरु गरेँ। त्यसपछिको स्थान भनेको मैले यतै नै धागो बनाउने र यतै नै कपडा बनाउने, तर हातले बनाउने, धेरैभन्दा धेरै व्यक्तिहरूलाई राखेर हातले गराउने भन्ने मैले प्रोग्राम अगाडि छाडेँ। त्यसपछि जब विश्व बजार अलिकति परिमार्जित हुँदै गयो, क्वालिटी राम्रो राम्रो आउँदै गयो र आधुनिक मेसिनहरू थपिसकेपछि हामीले नेपालमा पनि त्यस्ता किसिमका मेसिनहरू थप्नुपर्ने बाध्यता आयो। त्यो बाध्यताको क्रममा मैले नै रिसर्च गरेर ब्रोकन टेक्नोलोजी भनेर एउटा टेक्नोलोजी अपनाएर त्यो टेक्नोलोजीसँग अन्य उद्योगहरू जोडेर मैले चाहिँ नयाँ किसिमको मेसिन बनाएर त्योबाट सिधै गाउँबाट आउने सिधै एउटा कच्चा पदार्थको रूपमा बाहिरीको बोक्रा हेम्प, बोक्रा अल्लो आउने हो। त्यसपछि बोक्राबाट रेसा र बोक्रा अलग छानेर हामीले रेसा बनाउने हो। रेसा भइसकेपछि धागो बनाउने हो। त्यो प्रविधिबाट अहिले धागो बनाइरहेको छु र मेरो गणेश हेम्प कम्पनीले अहिले झन्डै 70 देशभन्दा बढी देशहरूमा एक्सपोर्ट पनि गरिरहेको छ र साथसाथै नेपालमा अहिले 33वटा आउटलेटहरू अथवा शाखाहरू, हामीले पसल हुन् तर शाखाहरू भनिरहेको छौँ त्यसलाई, 33वटा ठाउँबाट बिक्री वितरण पनि भइरहेछ। विभिन्न जिल्लाहरूमा छन्, ठुल्ठुलो सहरहरूमा पनि राखेको छौँ, मेन मुख्य मुख्य सहरहरूमा। त्यस्तै काठमाडौँमा पनि 3-4वटा खोलिराखेका छौँ भने उद्योगबाटै पनि बिक्री वितरण सुरु गरेको अवस्था छ। त्यसरी नै अहिले 400 भन्दा बढी व्यक्तिहरू मेरो प्रत्यक्ष रोजगारीमा छन्। अप्रत्यक्ष रोजगारी धेरै नै हुनसक्छ। यो वर्ष मात्र 1 करोड 15 लाखको चाहिँ किसानको र मेटेरियल किनिएछ।
ए,
अझै पनि लगभग 6 करोडदेखि 7 करोडको र मेटेरियलहरू खेर गइरहेछ, कुहिएर गइरहेछ। अहिले किसानहरूले यति धेरै फोन गर्नुहुन्छ कि मेरो र मेटेरियल लिइदिनु पर्यो भनेर रिक्वेस्ट गरिरहेका हुन्छन्। किसानहरूले रिक्वेस्ट गरी गरी बिक्री वितरण गर्नु परेको अवस्था छ। त्यसैले पनि हामीले अझै गण्डकी प्रदेशले गाँजालाई अलिकति किसान योग्य बनाएको हुँदाखेरि अझ त्यसबाट अझै कच्चा पदार्थ थपिने स्थिति छ। यो कच्चा पदार्थ किसानले निकालेको भयावह स्थिति भइरहेछ। त्यसलाई अलि सहजीकरण के कसरी गर्ने भनेर मैले चाहिँ रैथाने औद्योगिक प्रतिष्ठान जन्माएर त्योबाट कल्याण गर्न सकिन्छ र त्यसबाट सङ्गठित रूपमा हामी अगाडि बढ्न सकिन्छ र त्यसको नाफा कसैले पनि वितरण गरेर लिन पाउँदैन भनेर नाफा नोन वितरक संस्था चाहिँ गरिरहेको हो हामीले।
तपाईँले अघि भन्नुभयो नि यो भाङको रेसाबाट अहिले उद्योग सञ्चालन गर्नु भएको छ र तपाईँको उद्योगबाट सञ्चालित यो लुगा झोला जुत्तादेखि मोजादेखि लिएर होइन विभिन्न 2100 प्रकारका उत्पादनहरू हामी गर्न सक्छौँ, वस्तुको उत्पादन भनिरहनु भएको छ नि होइन, 70 देशमा निर्यात होइन विदेशमा। तपाईँ त भाङको बोटबाट वस्तुको उत्पादन गरेर डलर चाहिँ कमाइरहेको व्यक्तित्व हो।
एकदम सही कुरो भन्नुभयो। जब उद्योगमा कुनै पनि सामान उत्पादन सुरु हुन्छ त्यहाँदेखि राजस्व पनि सुरु हुन्छ र त्यसको मूल्य बढ्न जान्छ। कुनै पनि वस्तु बनाउनुभन्दा पहिला त्यो एउटा खेर गइराखेको वस्तुको रूपमा हुन्छ। त्यो एउटा सार्वजनिक तथ्य नै हो। अहिले नेपालमा भन्ने हो भने प्रति वर्ष 30 लाख किलो रेसाहरू उत्पादन भइराखेको अवस्था छ र टिपिराखेको अवस्था छ। उत्पादन त धेरै होला, टिपिराखेको छ र त्योभन्दा अहिले हामीले गर्दाखेरि 2 लाख किलो प्रति वर्ष खपत गरिराखेको अवस्था छ। म मात्र होइन, मेरो गणेश हेम्प उद्योग कम्पनी मात्र होइन, यो लगायत 447वटा नेपालभरि दर्ता भएका कम्पनीहरू छन्। ती 447वटा कम्पनीहरूले धेरैले चाहिँ एक्सपोर्ट पनि गर्दछन् र नेपालमा पनि बिक्री वितरण गर्दछन्। धेरै जस्तो चाहिँ स्थानीय तहमा भएका उद्योगहरू स्थानीय रूपमै बिक्री वितरण गरिराखेको अवस्था छ। तर हामीले सजिलै मेरो एउटा गणेश हेम्प कम्पनीले मैले आफूले रिसर्च गरेकोमा 2100वटा प्रकारका ती उत्पादनहरू मैले गर्दछु भने अन्य त्यस्तै 2000 भन्दा बढी त धेरै गाउँ गाउँमा उत्पादन भइराखेका छन्। तर सबै कुराहरू के छ भनेपछि सरकारको पुरानो नियम कानुनको कारणले गर्दाखेरि विभिन्न बाधा अडचनहरू आइराखेको छ, समस्या आइरहेको छ होइन। यसलाई पनि अब अहिलेको सरकारले सजिलै समाधान गर्ने स्थिति देखिन्छ। सायद यो विषयमा छलफल पनि भइरहेछ र सरकारी स्तरमा पनि, त्यसैले पनि राम्रो होला। खास गरेर हामीले डलर फलाउने जुन भन्नुभयो, डलर रोक्नु पनि फलाउनु हो नि होइन। अब नेपालमा यो वर्ष मात्र मैले करिब करिब 6 लाख जोर चाहिँ कपडा बेचेछु भने जुन विदेशबाट किनिने जुन 6 लाख जोर बराबरको रकम हो नि, त्यो त नेपालमै रोकियो।
पुनः गाउँमा फर्कियो नि त्यो रकम। तर त्यसैले गाउँको मान्छेहरू, म यदि दूरदराजका गाउँहरूमा त्यहाँ जान्छु भ्रमण गर्न, कहिलेकाहीँ हेर्न जान्छु कस्तो प्रकारको हो, कहिलेकाहीँ भिडियो बनाउन जान्छु, त्यहाँ जाँदाखेरिको के देखिन्छ भन्दाखेरि खुट्टामा सलाम गर्छन्। हेर्नुहोस् त्यो तिरिदिएको उसमा काठमाडौँको 1000 रुपियाँ एउटा रेस्टुरेन्टमा खाएर दुईजनाले राम्ररी नास्ता नखाई सिद्धिन्छ, तर त्यो गाउँमा दिएको 1000 रुपियाँ छ नि हजुरको गाउँ त्यो घरभित्र भएको धेरैवटा आवश्यकता परिपूर्ति गर्छ। ऊ 7-8 दिनसम्म बाँच्न सक्छ, त्यतिसम्म 1000 रुपियाँले काम गर्छ। त्यसैले पनि त्यो डोको बोकेर जङ्गल पसेर जङ्गलबाट टिपेर ल्याएर अथवा बारीको छेउछेउमा आफ्नो डोकोमा टिपेर ल्याएको जुन स्थानीय जनता हुन् नि, तिनीहरूको त्यो 1000 रुपियाँ राज्यको लागि ठुलो हो, रोजगारीको अवसर हो, उनीहरू सन्तुष्ट हुन्छन्। त्यसैले पनि राम्रो गर्नेको त जहिले पनि राम्रो हुन्छ नि, होइन र?
भाङ र गाँजा भन्नु फरक छ
यो चाहिँ यसको अलिकति धेरै नागरिकहरूलाई यो कन्फ्युज होला।
अलिकति।
तपाईँले पनि यो प्रश्न उठाउनु भएकोमा धेरै धेरै धन्यवाद। के छ भने नेपालमा चाहिँ भाङ्गो भन्नाले सबैको आमा हो, गाँजाको पनि आमा हो, भाङको पनि आमा हो र भाँगाको पनि आमा हो, जति पनि नाम पारिन्छन् आमा हो।
त्यो गाँजाको बोटलाई चाहिँ भाँगो भन्ने हो।
भाँगाको बोटको एउटा अर्को एउटा बोटलाई गाँजा भनिन्छ। यहाँ चाहिँ नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने तीन प्रकारको भाङ्गो हुन्छ। एउटा हाम्रो बोर्ले भाङ्गो भन्छ, जसबाट धेरैवटा कपडाहरू बन्छन्। अङ्ग्रेजीमा त्यसलाई क्यानाबिस सतिभा भन्छ, नेपालीमा बोर्ले भाङ्गो भन्छ। त्यसभन्दा अर्को हुन्छ हाम्रो चोपिलो भाङ्गो भनेर हामीले भन्छौँ, त्यो चोपिलो क्यानाबिस इन्डिका हो। अनि अर्को हामी जङ्गली भाङ्गो भन्छौँ, वाइल्ड हेम्प पनि भन्छ त्यसलाई चाहिँ, तर हामीले त्यसलाई भन्नुपर्दा क्यानाबिस रुडेलिस हो। अनि अर्कोतिर जुन म्यारिजुना भन्छ, त्यो म्यारिजुआना भनेको तपाईँको गाँजा हो, जुन अत्यन्त चोप धेरै फल्ने र लागु पदार्थ पनि हुन्छ, नहुने कुरो होइन, त्यसलाई चाहिँ गाँजा भन्छ। त्यो विशेष गरेर धेरै अथवा पर्फेक्ट प्रकारको गाँजा फलाउनु पर्दाखेरि कलमी गरेर विभिन्न ट्रिटमेन्ट गरेर फलाउने गर्दछन्। तर हरेक बोटहरूमा गाँजाको तत्त्व पाउँछ, चाहे चोपिलो भाङ्गोमा पनि पाउँछ अनि बोर्ले भाङ्गोमा पनि पाउँछ भने जङ्गली भाङ्गोमा पनि केही न केही प्रतिशत पाउँछ। त्यसैले नेपालमा तीन प्रकारको भाङ्गो हुन्छ।
भनेपछि तीन प्रकारको चाहिँ भाँगो हुन्छ। अनि त्यो तिनै प्रकारको भाँगोको रेसाहरूबाट चाहिँ यो तपाईँले अहिले जुन गणेश हेमबाट या यो जस्तै अन्य संस्थाहरूबाट उद्योगहरूबाट चाहिँ उत्पादन भइरहेछ नि, यो लुगा झोला जुत्तादेखि लिएर विभिन्न वस्तुहरू हस्तकलाका सामग्रीहरू पनि तपाईँहरू निर्माण गर्नुहुन्छ नि, यो तिनै किसिमको भाँगोको बोटबाट हुन्छ कि हुँदैन रेसाबाट?
होइन, बोर्ले भाङ्गोको बोटबाट 90% बोर्ले भाङ्गोको बोटबाटको राम्रो किसिमको निस्किने हुँदाखेरि हामीले 90% त्यो प्रयोग गरिरहेको हुन्छ भने 5-7% चोपिलो भाङ्गोबाट प्रयोग गरिरहेको हुन्छौँ र कहिलेकाहीँ जङ्गली भाङ्गोबाट पनि थोरै थोरै आउँछ, तर त्यसको रेसा त्यति राम्रो त्यति मुलायम नहुने भएकोले र औषधियोग्य पनि त्यति साह्रो कम हुने भएकोले हामीले धेरै जस्तो बोर्ले भाङ्गोको यो रेसा बनाउँछौँ।
खास यसबाट बन्ने चाहिँ के के सामग्रीहरू यहाँकै मुखबाट सुनौँ न,
यसको भन्ने हो भने जुत्ता बनाइरहेछौँ, जुत्ता मोजाहरू सबै प्रकारको मोजाहरू बनाइरहेछौँ। त्यस्तै गरेर हामीले सिजन भन्दैन, यो चाहिँ चिसोमा तातो, तातोमा चिसो गर्ने एक प्रकारको लुगा हो।
त्यो कुन सिजनको प्रयोगको लागि?
यसले 22 देखि 28 डिग्रीको टेम्परेचरमा मेन्टेन गर्दछ। जब वातावरण धेरै गर्मी हुन्छ अनि यो 28 डिग्री भएपछि यो चिसो लाग्छ, जब वातावरण चिसो हुन्छ यो 22 डिग्री हुन्छ अनि यो चाहिँ गर्मी लाग्छ। त्यसैले यसको मान्छेले लिनुपर्ने एउटा फिलिङ मात्र हो त्यसको। यसलाई आयुर्वेदिक लुगामा गनिन्छ भाङ्गोको लुगालाई, किनभनेपछि यसले चाहिँ एन्टिब्याक्टेरियल र एन्टी भाइरस जुन छ यसमा प्रपर्टी म्याक्सिमम पाउने हुँदाखेरि यो विश्व बजारमा प्रचलित भएको हो। जति दिन लगाउनुहुन्छ एउटा लुगा तपाईँले 3 महिना लगाउँदा पनि त्यो लुगामा गन्ध आउँदैन, यो ग्यारेन्टी हो। तपाईँले मोजा सुरु गर्नदेखि फाट्नसम्म लाउनुहोस् तर त्यो मोजामा गन्ध आउँदैन र शरीरमा गन्ध आउँछ जसको त्यो पनि निर्मूल गर्छ, औषधिको रूपमा काम गर्छ। त्यसैले यसलाई आयुर्वेदिक लुगाको रूपमा लिन्छन्। यसलाई सुपर नेचुरल आयुर्वेदिक लुगा भनेर हामीले बेचिराखेका पनि हुन्छौँ र हो पनि हो,
यो चाहिँ तपाईँको परिभाषा कि प्रमाणित गरेको कुरा?
प्रमाणितै हो। यो त विश्व बजारमा प्रमाणित भएको कुरा हो। नेपालमा चाहिँ अनुसन्धान नभएकोले प्रमाणित नहुन सकेको होला।
तपाईँ आफै अनुसन्धानकर्ता हुनुहुन्छ नि, क्यानाडाबाट विद्यावारिधि गर्नुभएको छ, यसमा त
मेरो चाहिँ खेती कुन माटोमा कसरी बस्छ, कति उचाइमा कुन हेम्प प्रकारको हुन्छ, हेम्पका जातहरू कुन प्रकारका छन्, बिउ कस्ता प्रकारका छन् र कुन हाइटमा कुन लगाउनु पर्ने हो, कुन सिजनमा कसरी लगाउनु पर्ने हो, कसरी त्यसको रोगको निवारण गर्नुपर्ने हो भन्ने खेती सम्बन्धी बढी टार्गेट हो मेरो चाहिँ। र अब यसका वस्तुहरू, यसमा पाउने केमिकल विभिन्न कुराहरू यसमा ती कुराहरू अलग पाटो हुन्, तर त्यो पनि जान्दै जान्दैन भन्न त सकिँदैन, त्यसको बारेमा पनि जानेको छु।
भनेपछि डाक्टर गणेश भन्दै हुनुहुन्छ जस्तो यो भाँगोबाट चाहिँ यो जुत्ता पनि बन्छ, कपडा पनि बन्छ, झोला पनि बन्छ होइन, मोजा पनि बन्छ होइन, यस्ता चाहिँ अरू के के हुन्छ?
होइन, हामीले चाहिँ जुत्ता मोजा अनि त्यसपछि पोइन्ट ट्राउजरदेखि कपडाजन्य चिजहरूमा पर्दादेखि कार्पेटसम्म सबै कुरोहरू बन्छ।
भित्री वस्त्रदेखि बाहिरी वस्त्र
यसमा भित्री वस्त्रदेखि बाहिरी वस्त्रसम्म बन्छ।
अनि घरायसी सामग्री पनि।
घराइसी सामग्री काठबाट बन्ने हो, हेमको काठबाट। मुख्य कुरो यसमा 20 प्रकारका उद्योगहरू सञ्चालन गर्न सकिन्छ। यसको मलदेखि खानेकुराहरूसम्म यसका उत्पादनहरू दिन सकिन्छ। विशेष गरेर धेरै वस्तुहरू हामीले हेमको दाना सिड भन्छ नि, त्योबाट धेरै प्रकारका खाने चिजहरू हामीले उत्पादन गर्न सक्छौँ। त्यस्ता दुध, खिर जस्तै चाउमिन होइन, यस्ता गर्न सक्छौँ।
ए
पातबाट चियाजन्य चिजहरू प्रशस्त रूपमा हामीले उत्पादन गर्न सक्छौँ भने रेसामा रेसाजन्य, अनि त्यस्तै गरेर यसको काठबाट निर्माण सामग्रीहरू धेरै उत्पादन हुन्छन्। अब निर्माण सामग्री नै 2100-2200 प्रकारका हुन्छन् भने अब हामीले त सम्पूर्ण सबै गरेर 2100-2200 बनाएको छौँ, धेरै थोरै बनाएको छौँ के, अझै त बाँकी छन् के।
नाम लिनु त
यो
भनेपछि भाँगोबाट पनि फर्निचर पनि बन्छ,
बन्छ फर्निचर एकदम स्पेसल प्लाइवुड राम्रो बन्छ, एन्टिब्याक्टेरियल प्लाइवुड बन्छ, एन्टी रे प्लाइवुड बन्छ। त्यसैले यसलाई अति राम्रो काठमा लिइन्छ।
झ्याल ढोकामा प्रयोग हुने पनि बन्छ कि त्यो
झ्यालडोकामा प्रयोग हुनेदेखि सम्पूर्ण कुराहरू लिन्छ। विशेष गरेर यसको कोइलाहरू हुन्छ नि होइन, चारकोलहरू, चारकोल स्पेसल रूपमा राम्रो औषधि हो।
भनेपछि नेपालमा पाइने भाङबाट लगाउने मान्छेले लाउने भित्री वस्त्रदेखि बाहिरी वस्त्र पनि हुन्छ, कोठामा प्रयोग गर्ने कार्पेटदेखि पर्दासम्म हुन्छ होइन, र फर्निचरहरू पनि हुन्छ र खाने चिजहरू पनि उत्पादन हुन्छ यसबाट।
यो आज जन्मेको बच्चा आमा कदम कदाचित केही भइहाल्यो भनेपछि यो हेमको दुधबाट त्यो बच्चालाई राम्रो तरिकाले हुर्काउन सकिन्छ। त्यति पावरफुल र त्यति भिटामिन योग्य त्यसको दुध बन्दछ भने त्यसको अचार तपाईँ हामी सबैले नखाएको सायद कोही छैन होला। धेरैले अचारहरू त्यसको दानाबाट खाइराखेको हुन्छ। त्यस्तै गरेर अहिले त खिर चाउमिनदेखि लिएर विभिन्न कुराहरू बनाउने गरिरहेको छ। त्यस्तै गरेर अहिले डाइटका जुन अहिले जिम गर्नेहरूले डाइटहरू खान्छन् तिनीहरूको पनि त्यसैबाट बनाइन्छ। त्यसैले यो भिटामिन B12 प्रशस्त पाउने अनि ओमेगा 3 ओमेगा 6 पनि प्रशस्त पाउने, प्रोटिन पनि प्रशस्त पाउने, कुनै कुनै ठाउँको बोर्ले भाङ्गोमा चाहिँ ओमेगा 9 पनि पाइराखेको हुँदाखेरि यो अति राम्रो प्रकारको मानिन्छ यसलाई।
यहाँले त मैले त सुनेको थिइनँ या तपाईँहरू त त्यसमै लागिरहेको भएर भनेपछि बच्चालाई सानो नवजात शिशुलाई हुर्काउनको लागि उसलाई पिलाउनको लागि चाहिँ दुध पनि बन्छ भन्ने भयो होइन।
हजुर,
यो चाहिँ इन्टरनेसनल्ली यो अभ्यासमै हो कि नेपालमा मात्रै?
इन्टरनेसनली यो प्रुफ अध्ययन हो, यो इन्टरनेसनल अध्ययन हो र योबाट बच्चालाई जुन दुधहरू बनाइन्छ त्यो दुधहरूमा सिडहरू धोएर बनाइने गर्दछ, किनभने टिएचसीको मात्रामा सिडमा जिरो हुन्छ, कुनै पनि टिएचसी हुँदैन। यो अहिले हाम्रो कृषि अनुसन्धान केन्द्रले नार्कले पनि यो प्रमाणित गरिसकेको हो। 8 प्रकारको बिउ त्यहाँ प्रमाणित भइसकेको छ। त्यो प्रमाणित 8वटा बिउहरूमा कुनैमा पनि लागु पदार्थ छैन भन्ने कुरो नेपालमै प्रुफ भइसकेको अवस्था छ।
हजुर, एउटा बच्चाको लागि चाहिँ पिउने दुध पनि भयो जुन पोसिलो भन्नुभयो होइन। अब 70 माथिको ज्येष्ठ नागरिकको लागि हुने चाहिँ यो भाङबाट उत्पादित के के चाहिँ लाभदायक हुन्छ?
जब शरीरको युनिटी पावर कमजोर हुन्छ, विशेष गरेर नेपालीहरूको परिप्रेक्ष्यमा भन्ने हो भने 55 वर्षदेखि माथिको व्यक्तिहरूलाई शरीर चिल्याउने, उकुस मुकुस हुने, निन्द्रा राम्रो नलाग्ने, रेहरूले पनि प्रभाव पार्ने, जस्तै अहिले टेलिभिजनबाट, मोबाइलबाट विभिन्न ठाउँहरूबाट रेहरू प्राप्त हुन्छन्, सूर्यकै किरणबाट पनि। यी वैज्ञानिक किरणहरूलाई रोकावट गर्ने प्रमुख एउटा लुगा भनेको भाङ्गोको लुगा मात्र हो। र यो भाङ्रोको लुगा लाउँदाखेरि तातो चिसोलाई पनि मेन्टेन गर्न सकिने यसले, र अनि यसले ब्याक्टेरियाहरूलाई पनि रोक्ने, अनावश्यक ब्याक्टेरियाहरू, अनावश्यक भाइरसहरू, विकिरणहरू पनि रोक्ने भएपछि 55 वर्षभन्दा माथिको व्यक्तिहरूलाई यो एकचोटि लगाइसकेपछि यही नै लाउँदा स्वास्थ्यमा सुधार भएको महसुस गर्दछन् र उहाँहरू घरिघरि किन्दछन्।
भाङको बोटबाट मान्छेले प्रयोग गर्ने जे पनि बन्छ भन्ने एउटा उदाहरण पेस गर्नुभयो होइन। अथवा उमेर समूहमा पनि नवजात शिशुलाई पनि र ज्येष्ठ नागरिकलाई पनि यो लाभदायक हुनसक्छ भन्ने माध्यम पनि। नेपालमा पाइने 3 प्रकारका भाँगोमध्ये एउटा चाहिँ बढी उपयोगी छ भन्नुभयो होइन, यो चाहिँ नेपालका सबै क्षेत्रमा पाउँछ कि निश्चित जिल्ला या पकेट क्षेत्रमा मात्रै पाउँछ यो भाङको बोट चाहिँ?
खास गरेर यस्तो प्रकारको भाँगो समुद्री सतहदेखि 800 मिटरदेखि 1800 मिटरको बिचमा राम्रो फल्ने गर्दछ, जुन जसलाई बोर्ले भाँगा भनिन्छ। र यसको सबै कुराहरूबाट दाना पनि प्रशस्त धेरैभन्दा धेरै फल्ने, करिब एक रोपनीमा 110 किलोदेखि 150 किलो दाना पनि फल्ने, त्यस्तै रेसा पनि 110 किलोदेखि 150 किलोसम्म पनि फल्ने। र यसबाट जुन कृषि गर्ने व्यक्तिहरूले अहिले गरेको अध्ययन अनुसार 2000देखि 7000 बिचमा खर्च गरेर हामीले 49,000 त्यो भाङ्रोको रेसा र दानाबाट मात्र आम्दानी लिन सक्ने एक किसिमको वनस्पति हो यो चाहिँ। यो चाहिँ 3 महिनादेखि 3.5 महिनाको बिचमा पाकेर सिद्धिन्छ। त्यसैले वर्षको एक सिजन मात्र उत्पादन गर्नको लागि खुला जमिनमा गर्न सकिन्छ भने हाम्रो चाहिँ बेसिजनमा पनि उत्पादन गर्न सकिन्छ, टनेला इत्यादि गरेर त्यसरी वर्षको 3 पटकसम्म उत्पादन गर्न सकिन्छ। त्यो चाहिँ समुद्री सतहको 800 मिटरदेखि 1400 मिटरसम्म गर्न सकिन्छ। 1400 मिटरदेखि 2 सिजन गर्न सकेला, तर यो उत्पादन हुने भनेको समुद्री सतहदेखि 3200 मिटरसम्म उत्पादन हुन्छ, तर 2500 मिटरदेखि माथि चाहिँ त्यति फलिफाप हुँदैन र पाक्न नपाउँदै हिउँ आइसक्ने भएकोले त्यसले गर्दाखेरि त्यहाँ चाहिँ राम्ररी पाकिसक्ने नसक्ने स्थिति हुनसक्छ। विशेष गरेर तराईमा हुने हेम पनि हुन्छ। तराईमा जुन छ त्यो अर्कै प्रकारको बिउ हुन्छ र उचाइ अनुसार बिउहरू हामीले फरक जातको प्रयोग गर्न जान्नुपर्ने आवश्यकता छ। र विशेष गरेर यसको पानीमा त्यति चाहिँ उत्पादन हुँदैन। यसको जरा कुहिने भएकोले, जरामा ढुसी लाग्ने भएकोले पानी यसले त्यति साह्रो धेरै मन पराउँदैन।
जस्तो हामी तराईलाई चाहिँ अन्नको भण्डार भन्छौँ नि, जसरी धान गहुँ या मकै या उखुको लागि भनेर या तोरीको लागि पनि होइन, जस्तो भाङको चाहिँ एकदम पकेट एरिया चाहिँ कुन हो त नेपालको सन्दर्भमा?
800 मिटरदेखि लिएर 1600 मिटर एकदम राम्रो प्रकारको पकेट एरिया मानिन्छ यसले।
त्यो भने निश्चित एरिया चाहिँ छैन?
निश्चित एरिया भनेर कुनैलाई पनि निर्धारण गर्न सकिँदैन। भाङ्रो यस्तो वनस्पति हो जुन चाहिँ अनुत्पादक जमिनमा पनि प्रशस्त उत्पादन गर्न सकिने वनस्पति भएकोले र यो सजिलै उत्पादन गर्न सकिने, यसले चाहिँ बाँदरले नखाने, गाईगोरुले पनि नखाने, अन्य चराचुरुङ्गीहरूले पनि नखाने, त्यस्तो भएकोले यो प्रशस्त फल्दछ।
जस्तो अलि अगाडि संसद भवनभित्र चाहिँ सांसदहरूले बाँदर आतङ्कको खुब गरेका थिए नि, कि मार्न पर्यो कि नियन्त्रण गर्नु पर्यो भनेर सरकारसँग अल्टिमेटमसहित सांसदहरूले अल्टिमेटम दिइरहेका थिए होइन। के बाँदर लाग्ने क्षेत्रहरूमा जहाँ चाहिँ सांसदहरूले चाहिँ वर्षौँदेखि त्यो उठाइरहेका छन्, बाँदरले हाम्रो अन्नबाली नष्ट गर्यो, हामीलाई विकल्प देऊ, हामीलाई गरी खान देऊ भनिरहेको छ नि, जहाँ त्यो बाँदरको दुःख दिइरहेको छ त्यो क्षेत्रमा भाङको उत्पादन गरेर त्यो अन्न या फलफुलको बालीबाट आउने जति आम्दानी यो भाङबाट गर्न सकिन्छ?
अन्य फलफुल अथवा धेरै महँगा बिरुवाहरू पनि छन्, त्योभन्दा कम होला, मलाई थाहा छैन। अरू वनस्पतिमाथि त्यति अध्ययन नगरेको हुँदाखेरि भाङबाट सजिलै हामीले 1000% फाइदा लिन सक्छौँ भन्ने राम्रो वनस्पति हो। यो 100% थाहा छ कि विश्वभरिमा अहिलेसम्म यो प्रुफ भइसकेको कुरो हो कि यो बाँदर, गाईगोरु, चराचुरुङ्गी कसैले पनि खाँदैन। अनि त्यसैले पनि अब यो रेसाजन्य बिरुवा पनि भयो भने फलजन्य बिरुवा पनि भयो, त्यसैले पनि यो बाँदरबाट जोगिनु प्रमुख एउटा राम्रो वनस्पति हो यो।
भनेपछि त्यो गहुँ या मकै या अन्य जुन बटमासहरूको चाहिँ बाली नष्ट गरिरहेछ नि अथवा धानको पनि होइन, त्यसको ठाउँमा चाहिँ यसलाई चाहिँ गर्यो भने त्यसको उत्पादन बराबर यसले चाहिँ अझ बढी दिन्छ।
यसले 1000 गहुँ, धान, मकैभन्दा 1000% बढी नाफा दिन्छ, बढी आम्दानी हुन्छ।
हाम्रो नार्क कृषि मन्त्रालय यो संसदले के हेरेर बुझेन त त्यो क्षेत्रमा जस्तो आम्दानी पनि बढी हुने विकल्प पनि दिने भयो कृषकलाई होइन, त्यो बाँदर आतङ्कबाट पनि जोगिने भयो नि, त्यो उत्पादन बढाउने र आत्मनिर्भर हुनेतर्फ चाहिँ भाङलाई किन विस्तार गर्न सकेन?
मुख्य कुरो त नेपालमा कानुनको अभाव छ। अहिलेसम्म नेपालका कानुनहरूमा धेरै विश्वविद्यालयहरू नार्कले पनि अध्ययन गर्न खोजेको हुन्, तर प्रतिबन्धित जडीबुटी अथवा विभिन्न प्रतिबन्धित चिजहरूमाथि विश्वविद्यालय तथा अनुसन्धान निकायले अनुसन्धान गर्ने कुनै पनि नियम छैन। त्यो लिगल आइटममा मात्र अनुसन्धान गर्ने भएकोले पनि यो नार्कले अनुसन्धान गर्न नपाएको स्थिति छ।
नार्कामा वैज्ञानिकहरू बसिराखेको अवस्था छ, अनुसन्धान गर्न पनि मन लागेको छ, तर अनुसन्धान गर्नको लागि नियम कानुनको अभावले गर्दा अनुसन्धान गर्न सकिएको अवस्था रहेन। काठमाडौँ विश्वविद्यालय, त्रिभुवन युनिभर्सिटीले पनि अनुसन्धान र अध्ययन गर्न खोजिएकै हो, तर उनीहरूमा पनि नियमको अभावले गर्दा अनुमति नदिएको अवस्था हो। अफिन कति खराब छ भन्ने कुरो त हामी त खराब मात्र भनिरहेछौँ, तर कति खराब छ भन्ने कुरो त केही अनुभव भएको छैन नि त, अनुसन्धान भएको छैन नि। अब यहाँ गाँजा इलिगल पार्यो, खराब छ भनियो, तर गाँजामाथि के साँच्चीकै खराब हो कि भनिएको मात्र खराब हो भन्ने अनुसन्धान गर्नको लागि नियम छैन। म यसैबाट नेपाल सरकारलाई अनुरोध गर्दछु कि छिटोभन्दा छिटो नेपालमा प्रतिबन्ध भएका चिजहरूलाई पनि अनुसन्धान गर्नको लागि बाटो खुला गरिदिनुपर्छ। त्यो उत्पादनको लागि होइन, जनतालाई दिनको लागि होइन, तर अनुसन्धान गरेर नेपालमा उत्पादन भएको र विश्व अरू ठाउँमा उत्पादन भएको चिजहरू फरक हुनसक्छ नि, एउटै प्रकारको हुन्छ भन्ने कोही ग्यारेन्टी छैन नि। क्यानाडामा उत्पादन भएको हेमको जुन प्रपर्टी छ, नेपालमा उत्पादन भएको हेमको प्रपर्टी चाहिँ धेरै फरक भास्ट देखिरहेको छु क्या मैले। त्यही पनि उत्तराखण्डमा म 13 महिना बसेर आयुर्वेदिक औषधालयमा त्यहाँ गएर अनुसन्धान गरेँ। त्यहाँ बसेर अनुसन्धान गर्दा पनि नेपालको र इन्डियाको नै धेरै फरक छ क्या। यति नै एउटै एउटै भूमि छ नि।
भनेपछि अनुसन्धान चाहिँ गर्नु पर्यो होइन यसमा?
अनुसन्धान आवश्यक छ, नेपालमा अनुसन्धानकै अभाव छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी प्रधानमन्त्री बालेन शाहले उत्पादक, उद्योगी र व्यवसायीहरूसँग निरन्तर भेटघाट गर्दै छलफल गर्दै आउनुभएपछि उद्योगिक व्यवसायमा बढेको उत्साह र उत्प्रेरणाको सन्दर्भमा आज हामी एकजना उद्यमीको अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। नेपालमै भाङको रेसाबाट, प्राकृतिक रेसाबाट मनग्गे उत्पादन गर्न सकिन्छ र मनग्गे आम्दानी गर्न सकिन्छ र सफल उद्यमी बन्न सकिन्छ भनेर एउटा उदाहरण बन्नुभएका डाक्टर गणेश ऐडी हेम आज हामीसँग हुनुहुन्छ। उहाँ गणेश हेमको संस्थापक र रैथाने औद्योगिक प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। 3 दशकभन्दा बढी समयदेखि उहाँले यो भाङको रेसाबाट कपडा, झोला लगायत विभिन्न यो हामीले उपभोग गर्ने सामग्रीहरू, वस्तुहरू उत्पादन गरेर स्वदेशी बजारमा पनि उपलब्ध गराइरहनु भएको र 70 देशमा उहाँको निर्यात पनि रहेको छ र करोडौँको व्यापार गरिरहनुभएका उहाँसँग हामी के यस्ता उद्योगहरूले नेपाललाई आत्मनिर्भर बनाउन सकिन्छ, नेपालको अर्थतन्त्रलाई बलियो टेवा दिन सक्छ लगायतको विषयमा उहाँको अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कुरा गरौँ या युवा प्रधानमन्त्री बालेन शाहकै कुरा गरौँ, उहाँहरूको मुख्य चाहना नै देशमा सुशासन कायम गर्ने र युवाहरूलाई स्वदेशभित्रै गरिखाने वातावरण सिर्जना गर्ने भनेर भनिरहनु भएको छ र बजेटमा पनि तत्त कार्यक्रमहरू ल्याउनु भएको छ नि। प्रधानमन्त्रीको प्रतिबद्धता र अर्थमन्त्रीको बजेटको कार्यक्रमहरूलाई हेर्दाखेरि यसरी तपाईँले अहिले जसरी भाङको रेसाबाट या प्राकृतिक रेसाबाट उत्पादन गरेर अर्थतन्त्रलाई बलियो बनाउने प्रयास गरिरहनु भएको छ नि, सरकारको बजेटले पनि तपाईँहरूलाई टेवा गरेको छ?
मैले यस्तो तरिकाले मैले आफूले बुझ्नु पर्दाखेरि म एउटा देशको नागरिक, मेरो सरकारले काम गर्ने होइन, म जनताबाट काम सुरु हुनुपर्छ भन्ने चाहने हो। सरकारले भनेको स्वास्थ्य सेवा सुविधा र जुन संरक्षण सेक्युरिटी दिनुपर्ने सरकारको दायित्व हो। तर नेपालको परिप्रेक्ष्यमा अहिले पहिलाको भन्दा बदलाव आएको छ, त्यो धेरै राम्रो कुरा हो, सराहनीयोग्य कुरा हो। पहिला पनि धेरै पटक मन्त्रालयमा गइन्थ्यो र धाइन्थ्यो। पहिलाको धाउने तरिका र अहिलेको धाउने तरिका नितान्त फरक रूपमा देखेको हुँदा, पोजिटिभ देखिएको हुँदा खुसी लाग्छ त्यसमा। र म अझै पनि प्रमुख मुद्दाहरूमा सरकार पनि गएको कमै देख्छु र जनता पनि कमै देख्छु। जनता कुन मानेमा गएका छैनन् भने उहाँहरूले प्रधानमन्त्रीसँग भेट्नु पर्दा अथवा अर्थमन्त्री भेट्नु पर्दा उहाँहरूको आश हुन्छ कि बजेट दियोस्, तर बजेटले मात्र देशको विकास हुँदैन। त्यो मेरो भनाइ हो, मेरो आफ्नो निजी भनाइ हो। किनभने सरकारले सुशासन र वातावरण नियम, जस्तै अहिलेको 6 ठाउँमा 5 ठाउँमा कर तिर्नुपर्छ, हामीले एकीकृत कर योजना बनाओस् र कर तुरुन्त कर रिसेन्टली कर लागू हुने हिसाबले गरौँ। मैले कोट बेचेँ, तपाईँले कोट किन्नुभयो, तपाईँले 6,000 रुपियाँ जम्मा गर्नुभयो, 13% भ्याट अहिले काटोस् के। त्यस्तो फास्ट ट्र्याकबाट आएको बेला त्यो महिनाको 28 गते भ्याट लिने होइन, अहिलेको अहिले भ्याट लिने, त्यस्तो प्रकारको सुस्त दुरुस्त प्रकारको वातावरण नेपालमा होस्। रह्यो कुरो सरकारले लगानी गर्नुपर्छ, सरकारले उद्योग चलाउनुपर्छ भन्ने कुरो यो सोच्नु हुँदैन। हामीले उद्योग चलाउने, रोजगारी दिने उद्योगीले हो, जनताले नै हो, प्राइभेट सेक्टरले उद्योगी दिने हो। तर त्यो वर्षौँदेखि पडिराखेका जुन हाम्रा पहिलाका उद्योगहरू छन्, गोरसकाली, हेटौडा कपडा कारखाना, बुटोल धागो मिल, सिमेन्ट जस्ता यी उद्योगहरूलाई अहिले यति झन्झट भइरहेछ कि स्वयं हाम्रो रैथाने औद्योगिक प्रतिष्ठानबाट जुन प्रस्तावना मैले लिएर अर्थ मन्त्रालयमा दिएको छु, प्रधानमन्त्री कार्यालयमा दिएको छु, कृषि मन्त्रालयमा दिएको छु, नवप्रवर्धन मन्त्रालयमा, सबै मन्त्रालयमा मैले चाहिँ त्यसको प्रस्तावना बुझाएको छु स्वयं मेरो हातबाट। तर त्यसको छलफल हुनको लागि नियमै छैन क्या। पुरानो नियमले PPP model भन्छ, तर हामीले लिन पाएको जस्तै कि हामीले एउटा धारणा गरेको छ प्रतिष्ठानले कि PSP model भनेको पब्लिक सोसियल पार्टनरसिप भनेर हामीले त्यसरी पनि गर्न सक्छौँ नि। पब्लिकले चलाउँछ नि त्यो, सरकारले नचलाए पनि पब्लिकले त्यो उद्योग चलाउँछ भनेर हामीले चाहिँ छुट्टै मोडलमा त्यहाँ प्रस्तावना दिएको छु। त्यसको छलफलहरू भइ पनि राखेको छ। अहिलेसम्म 10-12 पटक चाहिँ त्यो छलफल पनि भएको छ, निचोडमा निस्केको छैन।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ सरकारले बजेट छुट्याउने होइन, आवश्यक नीतिहरू र सहजीकरण चाहिँ गरिदिनु पर्यो भन्ने तपाईँको आशय।
आवश्यक नीतिहरू, सुरक्षाको नीतिहरू हुनु पर्यो। बुटोल धागो कारखानालाई चलाउनको लागि जनताबाट पैसा लिएर जनताले नै चलाउने हो, जनताको लागि चल्ने हो। सरकारले ट्याक्स लियोस्, तर त्यो उद्योग सञ्चार अथवा हस्तान्तरण गर्दाखेरि त्यो जग्गा नै बेची खाइसक्ने अनि त्यो मेसिन नै बेच्ने त्यस्तो हिसाबलो तरिकाले नगरेर सरकारले चाहिँ एउटा सुरक्षित मोडलमा प्राइभेट सेक्टरको अलिकति सरसल्लाह लिएर एउटा मोडल छुट्टै प्रकारको जो 97% फेल छ PPP model भने त्यही मोडलमा दिने गर्यो भने त त्यो पनि फेल हुन्छ। भनेपछि उद्योग पनि रहँदैन अनि न सरकारको उद्योग हुन्छ न जनताको उद्योग हुन्छ।
अब यो सरकारले चाहिँ यो बुटोल धागो कारखानालाई चलाउने भनेको छ नि, अब तपाईँहरूको सहयोग लिएर चलाउने होला, सम्भवतः यही रैथाने औद्योगिक प्रतिष्ठान मार्फत त्यो चल्ने होला सायद, होइन? अब के त्यो चल्छ? अब
त्यो आरामसँग एकदमसँग चल्छ। हामीले त्यसको एउटा
किन बन्द भयो त उसो भए चल्ने भए, आरामसँग चल्ने भए विगतमा?
हो, एउटा त मुख्य कुरो भनेको राजनीतिक कारण हुनसक्छ, के कारणले बन्द भयो त्यो अर्को पाटो छ। त्यो अनुसन्धान गएको कुराहरूलाई हामी अनुसन्धान गर्नुभन्दा पनि आगामी दिनहरूमा कसरी चलाउन सकिन्छ भन्ने बुदागत रूपमा भन्छ है त। म सबै अहिलेको जुन नयाँ मेसिनहरू बनिराखेको छ त्यो मेसिनले प्रति किलो 4 रुपियाँमा 1 किलो धागो बत्ती खपत गरेर उत्पादन गर्न सक्छ भने बुटोल धागोले 26-27 रुपियाँ लाग्छ।
भनेपछि चल्छ होइन?
महँगो छ, त्यो चलाउन गाह्रो छ, त्यसको पाटपूर्जाहरू पनि पाउँदैन, सबै पाउँदैन। तर अहिले त्यसलाई त्यो उद्योगलाई के को लागि सुहाउँदो छ भन्दा प्राकृतिक रेसाको लागि त्यो उद्योग सुहाउँदो छ। यदि कुनै व्यक्तिले त्यहाँ पोलिस्टरको धागो काट्छु, कटनको धागो काट्छु, PSYको धागो काट्छु अथवा एक्रेलिकको धागो काट्छु भनेपछि अरू उद्योगले सस्तोमा उत्पादन गर्छ, आधुनिक उद्योगहरूले त्यो पुरानो प्रकारको मेसिनले महँगोमा उत्पादन गर्छ, त्यसपछि त्यो उद्योग चल्ने सम्भावना हुँदैन। तर प्राकृतिक रेसा भने अल्लो, भाङ्रो, केतुकी लगायतका हामीले सरकारलाई दिइसकेका छौँ। कम्तीमा पनि 30 प्रकारका प्राकृतिक रेसा नेपालमा प्रशस्त छन् र विश्व बजार पनि प्रशस्त रूपमा छ त्यो प्राकृतिक रेसाको। त्यो अल्लो पनि पर्छ, भाङ्रो पनि पर्छ, त्यो अलग कुरा हो। अनि त्यो प्राकृतिक रेसालाई सुहाउने गरी त्यसमा केही मोडिफाई गरेर, केही थपेर, जस्तै अहिलेको लागतमा हामीले दिएको 20 करोड रुपियाँ त सञ्चालन गर्नलाई मात्र खर्च हुन्छ, त्यसलाई रनिङ स्टेप लाग्न 3 वर्ष लाग्छ र प्रतिदिन 11,000 किलो धागो उत्पादन गर्न सक्छ त्यो मेसिनले भनेर हाम्रो टोलीले चाहिँ सर्वे गरेको कुरा हो। त्यसैले हामी कन्फिडेन्ट छौँ। तर त्यसमा प्राकृतिक रेसाको धागो पनि महँगोमा बिक्री हुने, सबै देशमा प्राकृतिक रेसाको धागो प्रशस्त नपाउने, विश्व बजार पनि प्रशस्त र नेपाली बजार पनि प्रशस्त भएकोले त्यसमा मात्र गर्न सकिन्छ भनेर हामीले सरकारलाई सुझाव दिएका छौँ, सल्लाह दिएका छौँ। प्रधानमन्त्रीको कार्यालय पनि उद्योग समिति भन्ने छ, त्यहाँ हामीले मिटिङ गरेर त्यो प्रस्तावना दिइसकेका छौँ। सरकारले मान्ने नमान्ने, दिने नदिने भन्ने कुरो होइन, हामी त चलाउनलाई रेडी छौँ। त म व्यक्ति गणेशले चलाउने होइन, हाम्रो एउटा संस्थाले चलाउन रेडी छ।
यो रैथाने औद्योगिक प्रतिष्ठानमा कति छन् सदस्य?
अहिले 1000 जना हामीले ऊ भएर मिटिङ भएर हामी अगाडि बढिरहेछौँ।
यो पनि यो तपाईँहरूको यो गणेश हेम जस्तै यो भाङबाट वस्तु उत्पादन गर्ने अरू सदस्य हो कि अरू नै अरू क्षेत्रका पनि छन्?
रैथाने औद्योगिक प्रतिष्ठान भनेको उद्योगहरूलाई सहजता प्रदान गर्नको लागि बनिएको एउटा संस्था हो। त्यो कुनै आफूले आफै उत्पादन गर्ने होइन। त्यसले चाहिँ वस्तु उत्पादन गरेर बजारमा बेच्ने, सेयर लिने, सेयर बापत नाफा बाँड्ने होइन। यो नाफा वितरण गर्ने संस्था होइन, नाफा वितरण नगर्ने संस्था हो। तर आम्दानी लिएर त्यो आम्दानीबाट अर्को उद्योगलाई सहारा दिने एउटा संस्था भएकोले हामीले चाहिँ यो उद्योगीहरू बिचमा बनाइएको एउटा संस्था हो।
हजुर, भनेपछि यसमा 1000 जना उद्योगीहरू आबद्ध हुनुहुन्छ,
एक उद्योगी होइन, व्यक्तिहरू पनि छन् जान्ने।
व्यक्तिहरू होइन?
अब
भनेपछि एउटा आशाको सञ्चार चाहिँ सरकारले दिन खोज्या हो। बन्द रहेका उद्योगहरूमध्ये अब बुटवल धागो कारखाना चाहिँ छिट्टै नै सञ्चालनमा आउने तयारीका साथ तपाईँहरू जस्तो जानकार व्यक्तित्वहरूसँग या सरकार व्यवसायी उद्योगीहरूसँग चाहिँ छलफल अगाडि बढिरहेको छ।
हाम्रो सरकारसँग सम्मिलित भए पनि नभए पनि, बुटोल धागो दिए पनि नदिए पनि, बुटोल आउने 3 वर्षमा बुटोल धागो मिल्स जस्तै प्राकृतिक रेशाबाट नेपालमै धागो उत्पादन गर्ने चाहिँ हाम्रो प्रतिष्ठानले त्यो उद्योग जन्माउँछ, त्यति चाहिँ सोचिराखौँ।
अब उद्योग जन्माउनु ठुलो कुरा भएन, त्यसलाई चाहिँ रनिङ गराउनु चाहिँ ठुलो कुरा रहेछ। जस्तै एउटा सरकारले चलाएको बुटोल धागो कारखाना तन्नम भएर गयो होइन, अर्को नेपालकै घरानयाँ व्यवसायी भनेको काठमाडौँकै डाक्टर रूपज्योतिले पनि स्विजरल्यान्डको मोडलमा चाहिँ धागो कारखाना राख्नु भएको थियो। तर नेपालका राजनीतिक दलहरूले आफ्ना भातृ सङ्गठन खोलेर मजदुरको आन्दोलन गराएर उत्पादनभन्दा बन्दमा बढी प्रेसर गराएर अन्तत उत्पादन गर्न नसक्ने अवस्थामा पुर्याएको तितो अनुभव पनि छ के
हाम्रो देश प्राविधिक भन्दा स्वतन्त्रता अधिकार बढी खोज्ने देशहरू हो। जति पनि धेरै देशहरूबाट आइएनजिओ एनजिओहरूदेखि लिएर विभिन्न राजनीतिक संस्थाहरूबाट व्यक्तिहरूलाई यसरी चाहिँ टिचिङ गरिएको छ कि अधिकार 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 भनेर अगाडि बढिरहेको छ। हामीले प्राविधिक उत्पादन उत्पादन भनेर अगाडि बढ्यो भनेपछि हाम्रो देश तल पर्दैन। त्यसैले हाम्रो प्रतिष्ठानले गर्ने भनेको हाम्रा निड के हो, निडको जुन हाम्रा निडहरू छन्, निडलाई आधार मानेर उत्पादक उत्पादन गर्ने हो हामीले, होइन। त्यसैले अब त्यो नै हामीले उत्पादन गर्नुभन्दा पहिला नै हामीहरूको बिचमा एउटा मार्केट अगाडि बनिसकेको हुन्छ। त्यसैले अब कुन कम्पनीले कसरी रह्यो र कसरी फेल भयो, कसरी पास भयो भन्ने कुरो अर्को रहन्छ। तर हाम्रोले गर्ने भनेको नितान्त नेपालकै, विदेशी एउटा पनि नल्याउने, नेपालकै कच्चा पदार्थलाई प्रशोधन गरेर पहिलो ग्राह्यता भनेको नेपाली जनतालाई पुर्याउने, दोस्रो ग्राह्यता बढी भएको खण्डमा विदेशमा पठाउने। हाम्रो विदेशमा पठाउने भन्ने पहिले नै टार्गेट छैन। अब त्यो सरकारले बुटोल धागो कारखाना दिए पनि ठिक छ, हामी काम गर्न तयार छौँ। हेटौडा कपडा कारखाना दिए पनि हामी चलाउन तत्पर छौँ। यदि नदियो भने हामी आफै स्थापना गर्न पनि तत्पर छौँ।
त्यस्ता उद्योग होइन।
हजुर
किनभने नेपाललाई त रोजगारको बजार बढाउनु छ, युवाहरूलाई देशमा काम गर्ने ठाउँ सिर्जना गर्नु पनि छ। त्यसकारण तपाईँहरू चाहिँ सरकारले दियो भने त्यही संस्था चलाइदिनुहुन्छ, यदि भएन भने त्यस्तै प्रकृतिको अरू चलाउनुहुन्छ। एउटा राम्रो प्रतिबद्धता पनि भयो तपाईँको है।
हजुर,
जस्तो अघि हामीले भाङको कुरा गर्दै थियौँ नि, तपाईँले भाङको रेसाबाट या बोक्राबाट या पातबाट, त्यसको सिडबाट होइन, बियाबाट जेबाट पनि उत्पादन गरिरहनु भएको छ नि, खाने वस्तुदेखि लिएर लगाउने वस्तुहरू, प्रयोग गर्ने वस्तुहरू बनाइरहनु भएको छ नि। यो गणेश हेम जस्तै यस्ता उत्पादन गर्ने संस्थाहरू चाहिँ कति छन् नेपालमा?
मैले अघि नै भनिसकेको छु, 447वटा जुन उद्योगहरू अथवा फर्महरू छन्, कुनै बिक्रीमा छन्, कुनै उत्पादनमा छन्, कुनै सङ्कलनमा छन्।
400 भन्दा बढी
खास गरेर यो चाहिँ 2000 हामीले 72 सालमा बाट हामीले आँकडा लिन सुरु गरेको हो, राष्ट्रिय अल्लो उद्यमी सङ्घ गठन गरेर। त्यो 72बाट दिँदाखेरि त्यो बेलाको चाहिँ हाम्रो 52 लाख प्रति वर्ष एक्सपोर्ट देखिन्थ्यो भने अहिले चाहिँ हाम्रो 13 अर्बभन्दा बढी चाहिँ एक्सपोर्ट देखिन्छ। त्यो बिस्तारै बिस्तारै विदेश निर्यात पनि बढ्दैछ।
विदेश निर्यात कति अर्ब बराबरको?
13 अर्ब बराबरको प्रति वर्ष नेपालमा गलैँचादेखि लिएर लुगा कपडा झोलादेखि लिएर सम्पूर्ण कुराहरू एक्सपोर्ट भइराखेको अवस्था छ।
त्यो चाहिँ विदेश निर्यातको चाहिँ 13 अर्ब बराबरको हो। अनि स्वदेशकै बजारमा चाहिँ कति बराबरको खपत हुन्छ?
स्वदेशको बजार त आँकडा गर्न सकिने स्थिति छैन। हरेक स्थानीय तह तहमा हरेक व्यक्तिहरूले आफैले उत्पादन, यो यो एउटा यस्तो विषय हो, यो प्राकृतिक रेशा भनेको 15 रुपियाँको कत्ताबाट पनि उद्यमी बन्न सकिन्छ भने यसमा चाहिँ अरबौँ रुपियाँ लगानी गरेर पनि उद्यमी बन्न सकिन्छ। यति सजिलो हो कि श्रम धेरै लाग्ने, एउटा श्रमले राम्रो प्रकारको काम गर्ने र सिपले पनि राम्रो प्रकारको काम गर्ने भएकोले यो विषय भनेको सानाभन्दा साना उद्योगीहरूलाई टेवा पुर्याउने सब्जेक्ट हो, होइन? अनि त्यस्तै गरेर कुनै व्यक्तिसँग पैसै नभए पनि आफैले रेसा फलाएर आफैले धागो काटेर बजारमा बिक्री गर्न सकिने एक प्रकारको उद्यम हो क्या।
ए
त्यसैले पनि यसको यति नै छ यति नै हुन्छ भन्ने छैन। हरेक व्यक्तिहरूले फरक फरक, कसैले कटनसँग मिसावट गरेर धागो बनाइएका छन्, कसैले उलसँग, कसैले सिल्कसँग, विभिन्न प्राकृतिक रेसा अथवा कृत्रिम रेसाहरूसँग मिक्स गरेर उत्पादनहरू उत्पादन गरिरहेका छन् हामी यहाँ नेपालमा। त्यसैले कुन ठाउँबाट कसरी एक्सपोर्ट भयो भन्ने कुरो अर्को कुरा हो। नेपालमा त यो नेपालमा जुन भन्सार विभागले नै अहिले एचएस कोड निर्माण गरिसकेको छैन, अन्तर्राष्ट्रियले निर्माण गरेको एचएस कोडबाट बाहिर गइराखेको हुँदाखेरि धेरै जस्तो यसका उत्पादनहरू रिसाइकल भनेर बिक्री वितरण भइराखेको छ विदेशमा पनि। त्यसैले पनि एक्चुअल डाटाहरू टिइपिसीले पनि लिन सकिने स्थिति छैन, गाह्रो गाह्रो भइरहेछ। त्यसैले स्पष्ट नीति हुनुपर्छ भनाइको मतलब त्यही हो।
हजुर, यो भाङको जति यो खाद्य उत्पादन या वस्त्रको रूपमा उत्पादन जति पनि सामग्रीहरू छ नि, त्यसको पनि के अर्ग्यानिक हुन्छ कि हुँदैन?
अर्ग्यानिक त अर्ग्यानिकै, धेरै अर्ग्यानिकै हो, यो मल राखेको ठाउँमा त उत्पादन गरेको छैन।
अथवा
अर्ग्यानिक रूपमा गाउँ गाउँमा उत्पादन भएको पछि हामीले अर्ग्यानिक, तर अर्ग्यानिक सर्टिफाई कसले गरिदिने त? त्यसैले हामीले अर्ग्यानिकलाई पनि सुपर नेचुरल भनेर बिक्री वितरण गरिराख्नु परेको अवस्था छ।
हजुर, जस्तो अहिले तपाईँले जुन यो लगाइरहनु भएको छ नि कपडा, टोपी त ढाकाको स्पष्टै छ, यो कपडा पनि भाङको रेसाबाटै बनेको हो कि फरक हो यो?
टोपी पनि एक धागो भाङको हो जो बुनेको, मैले भाङको धागो दिएर डिजाइन गरेको। त्यस्तै गरेर यो लगाएको सबै लुगाहरू चाहिँ अब गाँजाकै भनिदिउँ न, होइन, गाँजाकै हो।
गाँजा चर्चित छ होइन?
हजुर,
जस्तो तपाईँहरूले चाहिँ यो गाँजा या भाङको यो उत्पादन र बजार व्यवस्थापन या निर्यातमा जीवनमा पनि सजिलो होस् भनेर एउटा कानुनै बनोस् भनेर जुन जोड गरिरहनु भएको छ नि, जस्तो गाँजाको सवालमा अब गाँजालाई लिगलाइज गर्ने, यसलाई वैधता दिने भनेर अघिल्लो संसदमा पनि भएको थियो, त्यसको ड्राफ्ट पनि अहिले प्रदेशगत तहमा पनि भइरहेको थियो होइन? यसलाई चाहिँ अझ आधिकारिकता दिने र अनुसन्धानमा पनि अब यसलाई लिगलाइज गर्ने र एउटा कानुन बनाएरै अगाडि बढ्नेमा यो 7 प्रदेश या केन्द्र सरकार कुन ठाउँमा पाउनुहुन्छ तपाईँ?
अहिले गण्डकी प्रदेशमा भर्खर विधेयक पारित भएर चाहिँ अब प्रदेश प्रमुखको टेबलमा गएको हुनसक्छ, मलाई थाहा छैन, तर गण्डकी प्रदेशले पास गरेको छ। त्यस्तै गरेर 73वटा स्थानीय निकायहरूले पनि गाँजालाई नियमन गर्दै गाँजालाई थप बन्द गराउँदै चाहिँ भाँगाको रेसालाई खुला गरेको अवस्था छ, इन्डस्ट्रियल हेम्पलाई खुला गरेको अवस्था छ। त्यो पनि प्रशासनसँग मिलेर प्रशासनको सहकार्यमा गरेर खुला गरेको अवस्था छ। त्यसैले पनि यसको बढ्दै गएको छ। मुख्य कुरो कस्तो भन्दाखेरि नेपाल सरकारले अहिले यो टेलिभिजन हेरिराख्नु भएको छ भने नेपाल सरकारले उद्योगीहरूलाई कहीँ पनि फन्ड नगरोस् भन्छु म त, पैसा नदियोस्। नेपाल सरकारले गरिने भनेको वातावरण मिलाइदियोस्। जस्तै कि काठमाडौँको मुटुमा रहेको भृकुटी मण्डप, होइन, अब त्यो भृकुटी मण्डप चाहिँ मा अहिले के बेचिरहेछ भने चाइनिज बजार छ, त्यहाँ ठुलो प्रकारको बजार छ। अब हामीले चाहिँ त्यो चाइनिज बजारको ठाउँमा त्यो चाइनिज बजारको चाइनिज सामानहरूलाई अथवा इन्डियन अथवा विदेशी सामानहरूलाई हटाउनुहोस्, त्यहाँ चाहिँ त्यति नै तिनीहरूले जति भाडा दिइरहेका छन् त्यति नै हामी भाडा दिन्छौँ। यो नेपाली बजार, हङकङ बजार होइन, अब नेपाली बजार बनाऊ, नेपाली रैथाने बजार भनेर यसलाई निर्माण गरेर हामीले चाहिँ समाज कल्याणलाई धेरै पटक भनियो, तर समाज कल्याणले हामीलाई दिने कुरो गरेन। घरेलु तथा साना कारण भनेको यो न ऊ केही पनि छैन, नियमै छैन।
किन दिएन? कारण के देखायो त नदिनुलाई? अर्को भन्यो कि तपाईँको उत्पादन महँगो छ, हङकङ बजारमा सस्तो सामान पाइन्छ।
होइन, महँगो र सस्तोको कुरा होइन। बजार भनिसकेपछि महँगो किन्न पनि आउँछन्, सस्तो किन्न पनि आउँछन्, अति सस्तो किन्न पनि आउँछन्, होइन, कोही कबाडी किन्न पनि आउँछन्। त्यो मतलब होइन। नेपाली उत्पादनलाई सरकारले कर लगाओस्, त्यसमा प्रब्लम भएन। नियमित उद्योगहरू कर तिर्न तयार छु, म नै तिरिरहेको पनि छु, तिर्न पनि तयार छु, तर मलाई वातावरण चाहियो नि त। मेरो उत्पादन कहाँ राख्ने भन्नाले आफैले घर खोजेर भन्दा पनि सरकारी जमिनहरू छन्, सरकारी विभिन्न ठाउँहरू छन्, त्यस्ता ठाउँमा बजार निर्माण हामीले नै गर्छौँ।
तर उनीहरूले ठाउँ त उपलब्ध गराउनु पर्यो नि त नेपाल सरकारले।
यो त एकदमै सिरियस कुरा।
हो, यो चाहिँ नेपाल सरकारले सोचेको बजेट मात्र निर्धारण गरेर मात्र हुन्छ भन्ने कुरो होइन नि। बजेट निर्धारण भन्दा पनि नियमको खाँचो छ क्या नेपालमा। त्यसैले यो बालेन सरकारले छिटोभन्दा छिटो यस्तो किसिमको उद्योगलाई प्रोत्साहन हुने किसिमको चाहिँ नियम बनाइदिनु पर्यो क्या।
भनेपछि उत्पादित वस्तुलाई बजारको सेन्टरमा राखेर तपाईँहरूले तोकेको, तिमीहरूले तोकेको, सरकारी निकायले तोकेको रेट अनुसार हामी भाडा तिर्न तयार छौँ, हाम्रो उत्पादन स्वदेशी उत्पादनलाई बजार प्रवर्धन गर्न मौका देऊ भन्दाखेरि पनि सरकारले दिन मानेन।
त्यो सिफारिस गर्दैन। जस्तै रेड क्रसको कुरा लगेर आयौँ, त्यो चाहिँ विदेशी सामान त्यो बाहिरी राख्नुभन्दा, चिया पसल राख्नुभन्दा नेपाली सामान राखौँ नि त, त्यो हामी तिर्छौँ भाडा, जति नै अरूले तिरिरहेको छन् त्यति तिर्छौँ, हामी घटाएर तिर्दैनौँ भनेर पनि गऱ्यौँ। भृकुटी मण्डप समाज कल्याणलाई पनि गऱ्यौँ। काठमाडौँ महानगरपालिका हुँदाखेरि यो हामीले यो धरहराभित्र जुन बजार छ त्यो बजारमा पनि नेपाली सामान मात्र राख्ने भनेर कोसिस गऱ्यौँ, तर खै त कहीँ पनि आएन नि त, होइन? राज्यलाई त हामी कर तिर्न तयार छौँ नि, सबै कुरो वातावरण दिने हो नि त, राज्यले ठाउँ मात्र दिनु पर्यो, हामी आफै घर बनाउँछौँ, त्यहाँ आफै टहरा बनाउँछौँ।
यति ठुलो चुनौतीको सामना गर्दै पनि तपाईँ चाहिँ हताश नभएर, निराश नभएर स्वदेशी वस्तुबाटै उत्पादित सामग्रीलाई प्रवर्धन गर्न र विदेश निर्यात गर्न चाहिँ लाग्या लागै हुनुहुन्छ है 3 दशकदेखि।
यो लागिरहनुपर्छ। हामीले सरकार भनेको एउटा बाटो देखाउने प्रमुख मात्र हो, काम गर्ने हामीले नै हो। तर हरेक उद्योगीले सफल भइसकेपछि उसले थप मान्छेहरूलाई रोजगार दिन सक्छ, थप कच्चा पदार्थ खरिद गर्न सक्छ। तर नेपालको ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म कुन वस्तुले चाहिँ राम्रो धेरै फाइदा दिइरहेछ भने सरकारले रिसर्च गर्नु पर्यो। त्यस्ता वस्तुहरूलाई विशेष प्राथमिकताको आधारमा उसलाई चाहिँ ठाउँ एभाइलेबल गराउनु पर्यो। खै त औद्योगिक क्षेत्रमा हामी जस्तो सानातिना उद्योगहरूलाई ठाउँ छ त? छैन नि, ठुल्ठुलो उद्योगहरूलाई मात्र छ। ह्यान्डिक्राफ्टका उद्योगहरूलाई, साना उद्योगहरूलाई हामीलाई ठाउँ छ त? ठाउँै छैन नि। कैयौँ उद्योगहरू वर्षौँ पडिरहेछ, त्यहाँ एउटा घराइसी तरिकाले परिवार बस्ने घरको रूपमा प्रयोग भइरहेछ भने हामी जस्ता उद्योगीलाई त्यस्तो ठाउँ किन उपलब्ध गराएन? विशेष ठाउँ घोषणा गर्नु पर्यो नि। अहिले स्थानीय गार्मेन्ट एसोसिएसनले पनि कति हामीले रिक्वेस्ट गरेर कुनै न कुनै एउटा ठाउँ देऊ, काठमाडौँको टाढै देऊ, बरु सरकारी जमिनमा एउटा चाहिँ हामीलाई 4-5 बिघाको ठाउँ देऊ, हामी आफै घर लाउँछौँ, भाडा तिर्छौँ, बत्ती पुर्याइदिनुहोस्, पानी पुर्याइदिनुहोस्, सिद्धो सरकारको काम। बाँकी हामी सबै लगानी गर्छौँ भन्दा पनि ठाउँ पाइरहेको छैन। अहिले रामबहादुर, श्यामबहादुर, हरिबहादुरको घरमा हात जोडेर हामीले बस्नु परिरहेछ, विभिन्न ठाउँमा छरिएर बस्नु भएको छ। एकतिर डिस्टर्ब भइरहेछ भनेको छ, एकतिर प्रदूषण भनेको छ। एउटा ठाउँ दिएपछि उद्योगले गर्न सकिन्छ।
अहिलेका उद्योग मन्त्रीलाई भेट्नु भएन?
उद्योग मन्त्रीसँग भेट भएको छैन, तर उद्योग मन्त्रीसँग अहिलेको यो चाहिँ यो भन्दा पनि अहिलेका बन्द भइरहेका उद्योगहरूलाई कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा छलफल गर्ने कुरोहरू समय मागिरहेका छौँ, तर समय पाइरहेको छैन।
निश्चय नै त्यो अवसर मिलोस्, तपाईँहरूको यो अल्झिएको यो गाँठो पनि फुकोस् हामी कामना गर्छौँ होइन। अहिले तपाईँहरूले चाहिँ 73 पालिकाहरूले पनि यसमा चाहिँ आवश्यक कानुनको लागि पहल गरिरहेछ भन्नुभयो, एउटा गण्डकी प्रदेशको दिनुभयो होइन। 7 प्रदेशमा गण्डकी प्रदेश अगाडि देखियो, अब 753 हाम्रो पालिका छ, 73 मात्रै देखियो होइन। अब झन्डै झन्डै 700 जस्तो त अझ बेखबर जस्तो रहेछ नि, जबकि सबै पालिकामा यो भाङको उत्पादन हुन्छ र स्थानीय स्तरमै घरेलु कुटीर उद्योगहरू होइन, मझौला उद्योगहरू सञ्चालन गर्न सकिन्छ, रोजगारसँग र उत्पादनसँग इन्गेज गर्न सकिने अवस्था छ नि। अब कहिलेसम्म पुग्ला 753वटै पालिकामा यो अभियान?
एउटा कुरो भाङ्रोको रूपमा भन्ने हो भने, भाङ्गोको रूपमा भन्ने हो भने 753 पालिकामा पुग्दैन, किनभने नेपालको 48वटा जिल्लाहरूमा राम्रो व्यावसायिक खेती हुनसक्छ र फाइदाजनक हुनसक्छ, बाँकीका जिल्लाहरूमा फाइदा नहुन पनि सक्छ, घाटा हुन पनि सक्छ।
ए
त्यसैले ती जहाँ भाङ्रो उत्पादन नहुन सक्ने गाउँपालिका, नगरपालिका, स्थानीय निकायहरूले खोल्नुपर्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन, होइन? विशेष गरेर भन्ने हो भने 513वटा हामीले जोडेकोमा 513वटा स्थानीय निकायहरूमा यसको खोल्दा हुन्छ। विशेष गरेर अझ अत्यन्त सहरमा भएका नगरपालिका अथवा स्थानीय निकायहरूले खोल्न आवश्यक छैन। जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर यी मेन सिटीमा भएकामा दुरुपयोग हुनसक्छ, त्यसैले कन्ट्रोल गर्न अलि गाह्रो हुनसक्छ। त्यसैले दूर दराजमा भएका गाउँपालिका, नगरपालिकाहरूले खोल्दा अति नै राम्रो हामीले देखेका छौँ हाम्रो सर्वेले।
हजुर, अब यहाँको अलिकति जोडौँ। जस्तो यहाँ त बझाङको दुर्गम गाउँमा जन्मिनु भएको, एक त बझाङै सुदूर दुर्गमै छ काठमाडौँको आँखाबाट हेर्दाखेरि होइन। बझाङमा जन्मेको मान्छे अहिले काठमाडौँमा आएर गणेश हेम होइन सञ्चालन गरेर 70 देशमा भाङको, नेपालमा उत्पादित भाङको बोटबाट, भाङको रेसाबाट, प्राकृतिक रेसाबाट वस्तुहरू उत्पादन गरेर 70 देशमा निर्यात गरिरहनु भएको छ नि। यो काठमाडौँमा आएर सञ्चालन गर्नुमा चाहिँ यो कसरी प्रेरित गर्यो तपाईँलाई? त्यो गाँजाबाट म उत्पादन गर्छु र यसमै टिक्छु, यसमा विदेश निर्यातको सम्भावना छ, यो पछि सबैले यसलाई मन पराउँछन्, यो स्वास्थ्य छ, वातावरण मैत्री छ भनेर भाङबाटै उत्पादन गर्ने र उद्यमी बन्ने चाहिँ सपना कसरी जोडिनु भयो तपाईँ?
मेरो हुटहुटी मात्र मेरो सपना हो। मैले करोडपति बन्छु, पैसा कमाउँछु भनेर लागेको पनि अवस्था होइन। मैले 4 कक्षा पढ्नसम्म गाँजाको लुगा लाएको हुँदाखेरि मैले त्यो गर्नुपर्छ भन्ने एउटा त्योसँग राम्ररी भिजेको हुँदाखेरि लागेको। खास कुरो भन्ने भने मैले 800 ललितपुर चाकुपाटमा 800बाट यो सुरु गरेको, आफैले धागो काट्ने र आफैले बेच्नेबाट सुरु गरेको यो बिजनेस विभिन्न बिचबिचमा 2-3 जना कामदार राख्दै बिहान 4 बजेदेखि 6 बजेसम्म कालीमाटीमा गएर तरकारीको गाडीहरू खाली गर्ने, पल्लीदारी गर्ने भन्छन्, त्यो पल्लीदारी गरेर पनि मजदुरहरूको तलब दिएको छु। आफू लगायतका 3 जना थिए, उहाँलाई तलब दिएको छु। आफूले उता कमाउने यता दिने, त्यसरी हुटुटी गरेर गरेको। र बिस्तारै बिस्तारै मेरो यसमा नलेजहरू बढ्दै गइसकेपछि मैले अरू बाटाहरू बन्द भए, सम्भावनाको बाटा एउटा मात्र रह्यो, कि त गर कि त मर भन्ने जस्तो स्थिति आएको हुँदाखेरि त्यसैबाट बिस्तारै बिस्तारै यसैमा कमाएको पैसा यसैमा लगाउँदै लगाउँदै गएर अगाडि गरेको। मैले विदेशै बिक्री गर्छु भनेर लागेको पनि होइन। काम गर्दै जाँदाखेरि विदेशी पनि भेटिएको र तिनी विदेशीहरूले मैले पनि लान्छु भन्दाखेरि आज एकजना दुईजना गर्दै थपिँदै थपिँदै विदेशीहरूको सङ्ख्या पनि थपिएको हो। तर अहिले सबै विदेशीहरूलाई मैले सरी भन्दै नेपालमा काम गर्नुपर्छ, नेपाली माटोको उत्पादन, नेपाली उत्पादन नेपालमै उत्पादन गर्ने र नेपालीहरूको लागि मात्र उत्पादन गर्ने भन्ने मेरो एउटा सोचाइ रहेकोले अहिले विदेशीहरूले आए पनि मबाट सामान पाउने स्थिति छैन। नेपालीले जति बेला मध्यराति फोन गरेर म आउँछु भन्दा पनि मैले चाहिँ कारखाना खोलेर सामान दिइदिने अवस्था चाहिँ छ।
भनेपछि विदेशीहरूको डिमान्ड चाहिँ बढिरहेछ यो उत्पादनका सामग्रीहरूको
पुगा दिनै सकिँदैन। विदेशीहरूको कुरै छोडिदिनु न, विदेशीहरू त यति ठुलो भोल्युम यति ठुलो आइरहेछ, त्यो भोल्युम हामीले दिन सक्दैन भनेर पो पिर परिरहेछ त।
अहिले।
कहिले दिन सकेको छ र नेपालले विदेशीहरूले चाहेको जति? मैले त त्यस्ता विदेशीहरू त कति अवसरहरू टुक्र्याएँ टुक्र्याएँ, दिनै नसकेर।
भनेपछि भाङको अहिले तपाईँहरूले चाहिँ यो सदुपयोग या उपयोग भन्नु चाहिँ अहिले तपाईँले धेरै अझ खेर गइरहेछ भन्नुभएको छ नि, करोडौँको खेर गइरहेछ भन्नुभएको छ नि, यो यसको लागि चाहिँ भाङबाट उत्पादित वस्तुहरूको लागि चाहिँ यो कच्चा सामग्री सबै नेपालमा पाइन्छ, सबै नै कि बाहिरबाट पनि केही कच्चा पदार्थ चाहिन्छ?
केही पनि ल्याउनु पर्दैन बाहिर, सबै नेपालमा पाउँछ। प्राकृतिक रेसाको लागि विश्वको नेपाल गण्यमान्य देशहरूमा पर्दछ, किनभने यहाँ तराईदेखि हिमालको श्रृङ्खलाहरू र प्रशस्त पानीको कारणले गर्दाखेरि र जङ्गल पनि नेपालसँग प्रशस्त भएको कारणले गर्दाखेरि यहाँ चाहिँ उत्पादन गर्न सजिलो र सस्तो पनि छ। नेपालकोमा बत्ती पनि सस्तो र श्रम पनि सस्तो भएकोले गर्दाखेरि नेपालमा काम गर्नको लागि एकदम राम्रो अपर्च्युनिटी छ र गर्न सकिन्छ। विश्व बजारलाई हामीले नेपालले पुरै नेपालले उत्पादन गरे पनि विश्व बजारको माग चाहिँ पूर्ति गर्ने अवस्था छैन। अहिले प्राकृतिक रेसाहरूमा भन्ने हो भने 90% भन्दा बढी एउटै चाइनाले उत्पादन गरेर चाहिँ विश्वमा सप्लाई दिइराखेको छ, तर नेपालबाट यो सप्लाई गएको छैन। र अब आउने दिनहरूमा यदि राम्रो किसिमको वातावरण र कानुन बन्यो भने प्राकृतिक रेसा बाँसदेखि लिएर भाङ्रोसम्मका धेरै प्राकृतिक रेसाहरू छन्, यिनीहरूले सबैले सुवर्ण मौका पाउनेछ जस्तो लाग्छ मलाई।
देश बन्छ, यसले देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने सपना तपाईँमा छ।
नागरिक समृद्ध भएपछि देश समृद्ध भइहाल्छ। नागरिकले पनि सोचाइ के गर्नुपर्छ भनेदेखि मैले देशबाट लिने होइन, एनजिओ आइएनजिओबाट लिने होइन, मैले देशलाई कर बुझाउनुपर्छ। वातावरण राम्रो छ, नियम कानुन अभाव भयो भने सरकारलाई घचघच्याउने हो। नियम कानुन राम्रो भएको अवस्थामा छ भने आफ्नो लागि आफैले कोसिस गर्नुपर्छ। हरेक नागरिकले नमस्कार पाउने पनि आफैले हो, आफ्नो परिश्रमले हो, छ्या छ्या दूर दूर पाउने पनि आफ्नै परिश्रमले हो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र यहाँको अनुभवलाई साझा गर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद यो टेलिभिजनमा बोलाएर मलाई चाहिँ आम जनतालाई दुई चार कुराहरू राख्ने मौका र नेपाल सरकारलाई पनि केही राम्रा नराम्रा कुराहरू सुनाउने मौका दिनुभएकोमा धेरै धन्यवाद छ।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले प्रधानमन्त्री बालेन शाहले विभिन्न उत्पादक, उद्योगी र व्यवसायीहरूसँग निरन्तर भेटघाट गर्दै उनीहरूको समस्या बुझिरहनु भएको सन्दर्भमा हामीले आज एकजना उद्यमीको विचारलाई साझा गर्ने प्रयास गरिरह्यौँ। प्रधानमन्त्रीको भेटघाटले हामीलाई उत्साह बढाएको छ, उत्प्रेरणा बढाएको छ भनेर व्यवसायीहरूले भनिरहँदा आज हामीले एकजना उद्यमी एवं व्यवसायी डाक्टर गणेश हेम ऐडीको विचारलाई साझा गऱ्यौँ। उहाँ गणेश हेमको संस्थापक र रैथाने औद्योगिक प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। भाङको रेसाबाट, प्राकृतिक रेसाबाट विभिन्न कपडाजन्य वस्तुहरूको उत्पादनमा उहाँ निरन्तर सक्रिय हुनुहुन्छ 3 दशकभन्दा बढी समयदेखि। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।